तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सम्माननीय सभामुख महोदय, पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय मृत्यु प्रकरणले सोको अनुसन्धानको सिलसिलामा रवि लामिछानेको गिरफ्तारको घटनालाई लिएर आज के निउ पाउँ र कनिका बोकाउँ भन्ने उखानलाई चरितार्थ गर्दै जुन अराजक, गैर कानुनी र अस्वाभाविक हुलहुज्जत गर्ने कार्य भइरहेको छ, म त्यसको निन्दा र भर्सना गर्दछु। प्रहरीले अनुसन्धान गर्ने र अदालतले दोषी प्रमाणित गर्ने हाम्रो संवैधानिक र कानुनी प्रक्रिया हो। यसलाई ठाडो उल्लङ्घन र अस्वीकार गर्दै भएका गतिविधि, क्रियाकलाप र क्रिया प्रतिक्रिया देशको शान्ति, सुरक्षा र सुशासनका विरुद्ध छन्। सम्माननीय सभामुख महोदय, मेरो मान्छे वा मेरो मन परेको मान्छे सुन पानीले को चोखो हुन्छ, अपराधी हुँदैन भन्ने मनोविज्ञानले हाम्रो समाजलाई कता लिन्छ, आज गम्भीर चिन्ता र चासोको विषय भएको छ। अपराधलाई प्रोत्साहित होइन, यसले अपराधलाई अझ प्रोत्साहित गर्छ। यतातिर सबैको ध्यान गम्भीर हुनुपर्छ भन्ने।
सभामुख महोदय, प्रधानमन्त्रीको सम्बोधनको क्रममा प्रधानमन्त्रीलाई तन्दुरुस्त र स्वस्थ देखेर म यति खुसी भएँ कि प्रश्नोत्तर सोध्नै बिर्सेछु। अरू साथीहरूलाई पनि त्यही परेछ। सभामुखले नियमावली अनुसार प्रश्नोत्तरको समय त पक्कै दिनुभएको थियो। सभामुखले नियमावली मिच्नुहुन्न, मलाई विश्वास छ। म भिडियो रेकर्ड पनि चेक गर्दिनँ। लोकतन्त्रका लागि लडेको सरकार हो भन्नुहोस् प्रधानमन्त्रीले। प्रधानमन्त्रीको वाम आन्दोलन, त्यसपछिको लोकतान्त्रिक आन्दोलन र सङ्घर्षमा रहेको योगदानको सम्मान गर्छु, तर सरकार लडेको होइन। भिन्नता प्रधानमन्त्रीज्यू हेक्का रहोस्, सरकार लड्या होइन, लड्या मानिसहरूले बनाएको सरकार होला, तर एकपल्टको लडाइँले जीवनभरि जे पनि गर्नलाई लाइसेन्स दिँदैन। हिजो प्रजातन्त्रका लागि लड्नेहरू पञ्चायतमा पनि गए, वाम आन्दोलनका लागि लड्नेहरू घुँडा टेके, तर एउटा लडाइँले सदैव त्यो अधिकार दिन्न। एउटा कुरा खुसी लाग्यो, प्रधानमन्त्रीले भन्नुभयो अर्को चुनाव नभएसम्म यही सरकार रहन्छ। ठिक हो प्रधानमन्त्रीज्यू, यस्तो काम देखेपछि त अर्कोपल्ट काङ्ग्रेस बाहेक अरू कसको सरकार बन्छ? यसपल्टसम्म त यही चुनाव यही सरकार हो भन्दा तरङ्ग चाहिँ सत्तामा गयो गएन मलाई थाहा छैन। शुभकामना छ सत्ताभित्र कोही तरङ्गित नभओस्। एक वर्षमै जहाज र रेलको सपना देखाउने सरकार, तिथि मिति तोकेर व्यक्तिगत निम्ता पनि गर्ने सत्ता पक्षका सांसदहरू अब घाँटी सुकाई सुकाई आधार वर्ष हो भनेर भन्न थाल्नु भएको छ। प्रधानमन्त्रीज्यू, आर्थिक वृद्धिका बारेमा हलुका टिप्पणी नगर्नुहोस्। पुँजीगत खर्च अघिल्लो वर्षभन्दा 35 अर्ब कम खर्च भयो, संशोधित अनुमानभन्दा कम खर्च भयो 32 अर्ब। अर्थमन्त्रीज्यू पुरानो मेरो मित्र हुनुहुन्छ, कार्य सम्पादन करार गर्नुभयो होला, चिन्ता उहाँको पो लाग्न थाल्यो प्रधानमन्त्रीज्यूको टिप्पणी सुन्दा। तर प्रधानमन्त्रीज्यू, तपाईँले मन्त्रीसँग गरेको कार्य सम्पादन करारका बारेमा त औँला उठाउनुहोला, मन्त्री फेर्नुहोला, तर जनताले प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन करार खोइ? हिजो जनताले निर्वाचनमा गरेको कार्य सम्पादन करार पुरा भएन प्रधानमन्त्रीज्यू। त्यति मात्रै होइन, संसदले गरेको थियो कार्य सम्पादन करार, अघिल्लो वर्ष बजेट कार्य सम्पादन करार हो संसद र सरकारको, पुरा गर्न सक्नु भएन प्रधानमन्त्रीज्यू। यो परीक्षामा असफल भइसक्नुभयो। आउने दिन सफलताको होस्, शुभकामना व्यक्त गर्छु, सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
कसरी कमजोर पार्न सकिन्छ भन्ने तत्त्वहरू पनि छन्, जसप्रति हामी सजग हुन जरुरी छ। जसको सन्दर्भमा म पछि अलिकति चर्चा गर्नेछु। सम्माननीय सभामुख महोदय, हामीले यसबीचमा संविधानको कार्यान्वयनको सन्दर्भमा कानुनहरू निर्माण गरेका छौँ र मूलतः आम रूपमा अब संविधान निर्माण सम्बन्धी कानुन निर्माणको प्रक्रिया संविधान कार्यान्वयनको सन्दर्भमा त्यसले पूर्णता पाएको छ भने हुन्छ, एकाध बाहेक। जुन कुरा जति बाँकी छ ती कानुनहरूको निर्माण पनि अविलम्ब यस हाउसले अथवा यस संसदले चालु अधिवेशनमै गर्नुपर्नेछ। यसै अधिवेशनमा हामीले केही कानुनहरू निर्माण गरिसक्नुपर्नेछ। त्यसकारण कानुनहरूको निर्माण अल्झिनु हुँदैन। कानुनहरूको निर्माण छिटो गतिमा हुनुपर्दछ। कानुन निर्माणमा विलम्ब हुँदा कार्यान्वयनमा विलम्ब हुन्छ। कार्यान्वयनमा विलम्ब भएपछि त्यसको प्रतिफल जनताले प्राप्त गर्ने कुरामा, संविधानको कार्यान्वयनको त्यो पक्षमा समस्याहरू पैदा हुन्छन्। त्यसकारण हामीले बाँकी केही जरुरी कानुनहरू यसै अधिवेशनबाट टुङ्गो लगाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, हामीले संविधान प्राप्त गरिसकेपछि, संविधानले भनेका संरचना तयार गरिसकेपछि, संविधानले निर्दिष्ट गरेका औँल्याएका आवश्यकता अनुसारका कार्यान्वयन निम्तिका कानुनहरू निर्माण गरिसकेपछि र समायोजनका पनि मुख्य भागहरू हामीले समाप्त गरिसकेपछि अब हाम्रो ध्यान, मैले पहिले पनि भन्दै आएको छु, सुशासन र विकास, यसमा हाम्रो ध्यान केन्द्रित छ। हामी सबैको साझा र राष्ट्रिय आकांक्षा वास्तवमा नै समृद्ध नेपाल, सुखी नेपाली हो। सुखी नेपाली हुनका निम्ति भयरहित वातावरण, कानुनको राज, न्यायको ग्यारेन्टी, प्रत्याभूति, गरिबीबाट उन्मुक्ति, अशिक्षा र पछौटेपनबाट उन्मुक्ति, यी कुराहरू आवश्यक छन्। जो सुरक्षित स्थिति र सम्मानजनक स्थितिमा र विपन्नता रहित स्थितिमा मात्रै मानव सुखी हुन सक्दछ। त्यसकारण हामीले सम्पन्नता हासिल गर्ने कुरामा, शान्ति सुरक्षा कायम गर्ने कुरामा र सम्मानपूर्ण ढङ्गले समानताका आधारमा नागरिकले जीवनयापन गर्न पाउने अवस्था सिर्जना गर्ने सन्दर्भमा हामीले ध्यान केन्द्रित गरेका छौँ। हाम्रो राष्ट्रिय आकांक्षाको अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा परिपूर्तिको लागि यसका निम्ति यति बेला सुशासन र आर्थिक उन्नति विकास, कृषिको क्षेत्र होस्, उद्योगको क्षेत्र होस्, व्यापारको क्षेत्र होस् अथवा पर्यटनको क्षेत्र होस् अथवा शिक्षा स्वास्थ्यका क्षेत्र हुन्, पूर्वाधार विकासको क्षेत्र होस्, ऊर्जा र सञ्चारका क्षेत्रहरू हुन् अथवा समग्र समाजको आधुनिकीकरणको अभियान होस्, वातावरणीय सन्तुलनको पक्ष होस्, यी सबै पक्षहरूमा ध्यान दिँदै सन्तुलन मिलाउँदै आन्तरिक रूपमा हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई समुचित ढङ्गले अत्यधिक प्रयोग गर्दै, हाम्रो सामर्थ्यको प्रयोग गर्दै, यसका निम्ति सिङ्गो राष्ट्रमा राष्ट्रिय एकता कायम गर्दै त्यो एकताबद्ध राष्ट्रको अभियान अगाडि बढाउने र हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने, छिमेकीमा भइरहेको विकास त्यसको प्रतिफल हामीले पनि लिन सकौँ, त्यस विकासका अभियानमा हामी पनि सामेल हुन सकौँ र उहाँहरूसँगको सम्बन्ध भरपर्दो, विश्वासिलो, समानताका आधारमा, पारस्परिक लाभका आधारमा अगाडि बढाउँदै बाह्य अन्य मित्र राष्ट्रहरू, सङ्घ संस्थाहरू, छिमेकी लगायत सबैसँग जस्तो हाम्रो परराष्ट्र नीति छ, कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र छन्। त्यस हिसाबले अगाडि बढ्ने, त्यसरी अगाडि बढ्ने अहिलेको सरकारको नीति हो। म फेरि स्पष्ट पार्न चाहन्छु, एउटा कतिले बुझेरै हो कि कतिले नबुझेर हो, अहिले हामीले बनाएको संविधानबाट, हामीले गराएको चुनावबाट, लोकतान्त्रिक अभ्यासबाट, जनताको अभिमतबाट वर्तमान सरकार बनेको छ। यो सरकार अचानक एउटा हुइममा जनताको फ्रस्ट्रेसनमाथि टेकेर बनेको सरकार होइन।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।